हर हर महादेव, ओम नमः शिवाय, जय महाकाल, ओम भस्मेश्वराय नमः, ओम नमः शिवाय। हर हर महादेव। शुद्धताको कुरा गर्दा सबभन्दा शुद्धता यो संसारमा सबभन्दा शुद्ध के छ त? संसारमा ब्रह्माण्डमा सबभन्दा शुद्ध के हो त? तपाईँहरूलाई के के लाग्छ है शुद्ध? तर खासै गऱ्यो भने वास्तविक सत्य चाहिँ सबभन्दा शुद्ध कुरा भनेको भस्म हो है, खरानी सबभन्दा शुद्ध वस्तु भनेको खरानी, भस्मेश्वर। भस्म नै अन्त्य हो नि त हाम्रो, भस्म नै होइन। सबभन्दा लास्टमा जाने, केही सृष्टि हुनुभन्दा अगाडि के हो? भस्म हुने हो नि त होइन। पहिला भस्म भएपछि त अनि केही सृष्टि हुने हो होइन। खेत जोत्दा होइन, केही रोप्दाखेरि खेत खनेर, खेत खन्छन् नि पहिला होइन, डिस्ट्रक्सन होइन, खेत खनेर रोपेर अनि अन्न उमार्ने हो नि त होइन। त्यस्तै हो कि यो पनि हाम्रो यो ब्रह्माण्ड पनि भस्मबाट सुरुवात भयो होइन। भस्मबाट बिग ब्याङ भन्छ नि, बिग ब्याङ टुवाङ्ग ठोक्यो भन्छ नि, त्यो ध्वस्त भयो, महेश्वर रूप हो त्यो होइन। खासै गऱ्यो भने भस्म नै हो, हामी पनि अन्त्यमा गएर भस्म नै हुने हो होइन, खरानी नै। भस्मबाट जीवन बुझिन्छ होइन। भस्म चेतना हो, सबभन्दा ठुलो चेतना शिव चेतना हो। अनि गुरु पहिला महर्षिहरूले पनि आफ्नो शिष्यहरूलाई पहिला लगेर उता ज्ञान दिनुभन्दा अगाडि होइन, आफ्नो गुरुकुलमा सबभन्दा पहिलो अभ्यास आएपछि सबभन्दा शिष्यलाई सबभन्दा पहिला सिकाउने नै पहिला उसलाई घाटमा लगेर होइन, चितामा लगेर, समाधि स्थलमा लगेर, घाटमा लगेर हेर्न लगाउँथ्यो अरे क्या 3-4 महिना ऋषिमुनि महर्षिहरूले होइन शिष्यहरूलाई। अनि त्यो हेर्दा हेर्दा भान हुन्छ कि होइन जीवन केही पनि होइन रहेछ होइन, मृत्यु बुझिँदो रहेछ, मृत्यु बुझिन्छ नि त, मृत्यु नै रहेछ हाम्रो गन्तव्य भनेको होइन। अनि जीवनको वास्तविक अर्थ बुझिन्छ नि त, लोभ क्रोध यस्तो केही पनि होइन रहेछ, सुन्दर चेतना रहेछ जीवन भनेको होइन, वर्तमान रहेछ, आनन्द रहेछ भन्ने कुरा भान हुन्छ भनेर नै घाटमा लगेर राखिरहेको हो होइन। अनि त्यही भएर नि भस्म नै शिव हो होइन, चेतना। त्यही भएर अनि भस्म हाम्रो गुरुहरूले पनि सबै शिव भक्तहरू सत्य मान्नेहरूले अनि त्यही भएर सबभन्दा चोखो कुरा शुद्ध हो, शुद्ध कुरा खरानी हो। त्यही भएर खरानी लाउने, खरानी धस्ने होइन, भस्महरू दल्ने, पुरै भस्म जिउभरि दल्ने होइन, त्यही भएर गर्ने गरे हो होइन। अनि त्यसको साइन्टिफिक रिजनहरू पनि छन्, फाइदा कुराहरू, स्किनहरू होइन, नेगेटिभ उयोहरूलाई नेगेटिभ आउनलाई रोक्छ होइन, नकारात्मक शक्तिलाई ऊर्जाहरूलाई आउन रोक्छ, सकारात्मक ऊर्जाहरू आउँछ होइन। त्यही भएर शिवलिङ्गमा पनि सबभन्दा शिवलाई सबभन्दा चढाउनु पनि सबभन्दा शुद्ध कुरा भस्म नै हो होइन, खरानी हो खासै गरी भने। तन्त्र वैदिकमा भन्दा नि अझ तन्त्र विद्यामा अलिक धेरै युज हुन्छ यो भस्म होइन। भस्म चाहिँ त्यो हो खासै गरी भने है, भस्म चेतना हो, खरानी नै सबभन्दा शुद्ध कुरा हो यो संसारमा होइन। अन्तिममा गएर सबै कुरा खरानी हुने हो नि त। त्यही भएर भस्मको बारेमा हल्का कुरा गऱ्यो भने होइन। ओम भस्मेश्वराय नमः, ओम भूतेश्वराय नमः, ओम अघोराय नमः, ओम नमः शिवाय, हर हर महादेव।
बनाओ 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 right now.